कोर्टमा गइसकेको छ, यो कानुनी लडाइँ हो। अब त्यो आर्टिकल 21 ले राइट टु लिभ भन्छ होइन, कोर्ट पनि त्यस्तो उस त छैन, निष्ठुरी त छैन।
नमस्कार है, सर्वप्रथम त तपाईँलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु।
नमस्कार।
विशेष अहिले पहाडमा हेऱ्यौँ भने 313लाई नै लिएर अलिकति राजनीतिक पनि गर्मिरहेको छ।
हजुर
यो 313मा जुन अवैध ठहर गर्दै उच्च न्यायालयले जुन एउटा भर्डिक्ट सुनाइसकेपछि फेरि केही दिन अगाडि यहाँबाट जो जति पनि यहाँ 313 शिक्षक शिक्षिका छ उहाँहरूले न्यायको गुहार लगाएपछि अहिले स्टे अर्डर लागिरहेछ।
हजुर हजुर
अब यसलाई कसरी हेरिराख्नु भएको छ? र अर्को प्रसङ्ग अलिकति मैले सँगसँगै जोडिहालेँ, 313 शिक्षक शिक्षिकाहरू अवैध ठहर भए तापनि तपाईँको नाम पनि कहीँ कतै चाहिँ यहाँनिर अवैध हो कि भन्ने प्रसङ्गमा जोडिरहेको छ।
हजुर जोडिँदैछ, हजुर जोडिँदैछ।
यसलाई अब तपाईँले कसरी यसलाई प्रतिक्रिया गर्नु?
हजुर, विशेष त म के भन्छु भन्दाखेरि यो 313 है, 313 जति नै टिचर्सहरूको अहिले स्टे लाग्यो है, मलाई पनि एकदम खुसी लागेर आयो। किन भन्दाखेरि मसँगै पढाउने शिक्षकहरू पनि छ यसमा, मेरो स्कुलमा है, पाठशालामा, विद्यालयमा पढाउने शिक्षकहरू पनि छ र उनीहरू अहिले कुन स्टेजमा छ, उनीहरूको व्यथा है मलाई थाहा छ। र आज म राजनीति यो दार्जिलिङमा चाहिँ मलाई यो पहाडमा के लागिरहेको छ भन्दाखेरि आज हामी कतै उनीहरूको इमोसनसँग एक्सेसिभली खेलिरहेको छैनौँ जस्तो मलाई लाग्छ क्या त अब। कारण किन भन्दाखेरि एउटा म्याटर सबजुडिस भएपछि त्यो त कोर्टले डिसाइड गर्छ नि, होइन र? कोर्टलाई दिनु पऱ्यो नि त हामीले। तर आज हामी पहाडमा के भइरहेको छौँ भन्दाखेरि आफू नै कोर्ट के त अब है। यहाँनिर के हुँदैछ भन्दाखेरि हरेक दिन 313 जना शिक्षकहरूको नाम उठिरहेको छ। हरेक दिन उनीहरूलाई त्यो 3 महिना स्टे लागेको छ भने उनीहरूको आराम भन्ने छैन क्या त। तर एउटा सभ्य समाजमा घरिघरि यो कुरा उठाएर त्यो जो वज्रपात भएको हाम्रो शिक्षकहरू छ है, उहाँहरूलाई हामीले मेन्टल टर्चर गरिरहेको छौँ जस्तो लाग्छ मलाई है। र विशेष गरी अहिले ट्रोल पनि हुँदो रहेछ तपाईँको यो फेसबुकमा, म हतपत हेर्दिनँ, फेसबुकमा ट्रोल हुँदो रहेछ। अनि अस्ति मैले तपाईँहरूको प्रेस मिटमा पनि भनेको थिएँ है, तपाईँलाई थाहा छ म निर्वाचित एउटा सभासद फुपसेलिङ पान्दाम समष्टिको, र यो मेरो धर्म पनि बन्छ है, पेसाले एउटा शिक्षक र मेरो एउटा धर्म पनि हो यो समयमा बोलिदिने अथवा यो समयमा जुन हाम्रो समाजमा आइपरेको कुराहरूलाई अलिकति खुलस्त प्रकारले राखिदिने म आफ्नो धर्म पनि सम्झिन्छु। र मैले भनिहालेँ यो प्रेस बाइटमा हुँदैन, एउटा इन्टरभ्यू लिनुपर्छ। त मभन्दा विज्ञ विज्ञ व्यक्तिहरू पनि छ। म आज बाठो भएर, म ज्ञानी भएर तपाईँको अगाडि आएको होइन, तर म जति जान्दछु र मैले जति बुझेको छु है, किनभने यो झ्यातोमा पिनिएर निस्केको मान्छे म पनि हो, बुझ्नु त। यो जुन तपाईँको सिस्टमको है पिसेर निस्केको व्यक्ति म पनि हो। र आज अहिले फेसबुक अथवा सोसियल मिडियामा मैले के पनि देख्दैछु भन्दाखेरि
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
अस्ति यो निकालेको रहेछ क्या तपाईँको यो, यसमा प्रक्रियाहरू पनि म तपाईँलाई बिस्तारै बुझाउँदै जान्छु। के निकालेको रहेछ भन्दाखेरि तपाईँको मैले पेपरै लिएर आएको छु, डल्लै पेपरहरू लिएर आएको छु। यो पेपर आउने भाइ बहिनीहरूले पनि बुझ्नुपर्छ, शिक्षामा सरोकार राख्ने व्यक्तिहरूले पनि बुझ्नुपर्छ। यो पेपर हो जुन चाहिँ अहिले देखाइँदैछ विदाउट my consent है, विदाउट my consent, मेरो कन्सेन्ट बिना देखाइँदैछ। र यहाँ चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ अप्रुभल अफ the appointment भनेर चाहिँ तपाईँको मेरो अपोइन्टमेन्ट पनि देखाउँदो रहेछ क्या त अब है। र यो चाहिँ के छ भन्दाखेरि यो एउटा पेपर मात्रै हो क्या त, त्यसै मिडियामा आएर बोलेर हुँदैन। यो पेपरसँग अरू पेपरहरू के के छ, that's also very important होइन र। र यहाँ चाहिँ के छ भन्दाखेरि 2012मा अप्रुभल अफ एपोइन्टमेन्ट हो पक्का। अब यो कसरी आयो, यो अप्रुभल अफ एपोइन्टमेन्ट कसरी आयो, यो सबै म तपाईँहरूलाई विस्तारमा बुझाएर जान्छु। मैले भन्दै थिएँ म सुभाष घिसिङको, स्वर्गीय सुभाष घिसिङज्यूको टाइममा नै तपाईँको शिक्षा पेसामा छिरेको व्यक्ति है, पसेको व्यक्ति। मलाई थाहा थिएन मैले अहिले पढाउँदै गरेको स्कुल शिक्षासँग हायर सेकेन्डरी स्कुल चाहिँ गिङमा छ है, र त्यहाँनिर इकोनोमिक्सको भेकेन्सी छ भन्ने मलाई थाहा थिएन विस्तारमा बताउनु पर्दाखेरि। र म चाहिँ एउटा खरसाङको एउटा निजी अङ्ग्रेजी मिडियम स्कुलमा चाहिँ प्रिन्सिपलको काम गरिरहेको थिएँ है, जुनियर सेक्सनमा। र हठात मलाई दाजु साथीले फोन गर्यो क्या त, एउटा इन्टरभ्यू कल हुँदैछ र यो पोस्टमा चाहिँ इन्टरभ्यू कल हुँदैछ है भन्ने कुरा आयो। हेर्नुहोस् है, यो कुरा कहाँ आउँछ भन्दाखेरि के अरे तपाईँको आर्टिकल 14 र आर्टिकल 16 भन्छ क्या त इन्डियन कन्स्टिट्युसनको, जहाँ चाहिँ राइट टु इक्वलिटी छ, अर्को चाहिँ इक्वलिटी अफ जब अपर्च्युनिटिज भन्ने छ क्या त, त्यसलाई छुन्छ। त्यो गर्नुको लागि, त्यो फुलफिल गर्नुको लागि चाहिँ त्यो टाइममा चाहिँ के गरिन्थेछ भन्दाखेरि तपाईँको हिमाली दर्पण भन्ने पेपर जुन छ त्यहाँ एउटा बाकाइदा तपाईँको उस हुन्थेछ क्या त, तपाईँको पब्लिकेसन आउँथ्यो, एडभर्टिजमेन्ट आउँथ्यो। मलाई थाहा थिएन त्यो स्कुल कहाँ छ। म त अब आइएससी 97मा, आइएससी 97मा, आइएससी 99मा, 2002मा चाहिँ म अनर्स इन इकोनोमिक्स भएर निस्किएको व्यक्ति है। र त्यहाँ गएँ, त्यहाँ गएर यसो हेरेँ इन्टरभ्यू, ठिकै छ, स्कुल पनि हेरेँ, आउँछु बस्छु इन्टरभ्यू है। र त्यो गाउँमा पोस्टर्सहरू पनि टालिएको थियो, बुझ्नुभयो त, इन्टरभ्यूको पोस्टर्सहरू है टाल्नु पर्छ, त्यो म्यान्डेटरी नै थियो, टालेको थियो। अनि तपाईँको प्यानल बसियो क्या त इन्टरभ्यूको, हामी जाँदाखेरि प्यानल बसियो र प्यानलमा अब त्यहाँनिर डेमोन्स्ट्रेसन, जुन टिचिङको डेमोन्स्ट्रेसनहरू गराउँथ्यो है, र त्यो आधारमा चाहिँ मैले पाएँ क्या त। र त्यो स्कुलमा चाहिँ कसरी चाहिँ भ्याकेन्सी क्रिएट भएको रहेछ भन्दाखेरि चाहिँ तपाईँको स्कुल चाहिँ 1953मा इस्टाब्लिस भएको है, र क्लास 10मा नानीहरू पुरा हुँदाखेरि चाहिँ क्लास 10देखि क्लास 12सम्म अपग्रेडेसन हुनु पऱ्यो नि त होइन, र अपग्रेडेसनको भ्याकेन्सी रहेछ क्या त, बुझ्नुभयो। नानीहरू अथवा अभिभावकको उसले यहाँ पनि 11 12 होस् भनेर, किनभने सहरको स्कुलहरू सबै टाढो पर्छ त्यो। र त्यसमा चाहिँ के भयो भन्दाखेरि डिआई अफिसबाट एउटा अर्डर आएर चाहिँ उहाँहरूले के गरेको रहेछ, इन्टरभ्यू कल गरेको रहेछ। र इन्टरभ्यूमा म पास भइसकेपछि चाहिँ मैले भन्नु खोजेको चाहिँ यो हो, यहाँ चाहिँ एडमिनिस्ट्रेटरको तपाईँको एउटा के छ भन्दाखेरि लेटर छ विथ अर्डर नम्बर कति छ भन्दाखेरि अर्डर नम्बर 85 छ क्या त, डेटेड 12/7/2004। हेर्नुहोस् है, अर्डर नम्बर कति छ 85, डेटेड 12/7/2004। र यहाँ चाहिँ क्लियरली लेखेको छ, in pursuance of the order 78 it is order to take the services of the following candidate to run English, political science and economics classes considering the urge of the students to take this subject in higher secondary section from session 2004 to 5. र 3 नम्बरमा चाहिँ मेरो नाम छ, बुझ्नुभयो त। यसरी सेलेक्सन हुन्थ्यो, एउटा सिलेक्सन बोर्डै हुन्थ्यो। यो अर्डर आइसकेपछि यो 2004कै कुरा गर्दैछु मैले, त्यहाँदेखि तपाईँको मलाई के भन्यो भन्दाखेरि स्कुल पक्षबाट 3/8/2004मा चाहिँ के भयो भन्दाखेरि यो छ है। यसमा चाहिँ के भन्यो भन्दाखेरि it is for your kind information that you have been selected for the post of assistant teacher है, economics teacher under voluntary basis. You are directed to join the duty to on and from 6 August 2004. के बुझ्नु सक्नुहुन्छ? This the appointment, बुझ्नुभयो त, this the appointment हो। र त्यसरी हामी चल्दै आयौँ। तर अब जुन अपग्रेडेसन छ, यहाँनिर मेरो जोइनिङ लेटर छ, म तपाईँको 6 तारिक 8 महिना 2004मा जोइन गरेको यो जोइनिङ लेटर हो। र त्यसरी नै के भयो भन्दाखेरि तपाईँको बल्ल बल्ल स्टार्ट गरेको नि, we are the founder teachers त्यहाँको, बुझ्नुभयो त, हामी फाउन्डर टिचर्स पनि हौँ। र सुरु गर्दै गयौँ, सुरु गर्दै गयौँ, तर हामीले डिजेसीबाट हो, त्यति बेला त डिजेसी थियो नि त, हामीले राहत पाएनौँ क्या त। र त्यसो हुँदा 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 मोस्ट इम्पोर्टेन्ट कुरो चाहिँ के छ भन्दाखेरि डिजेसीले चाहिँ के दिन्थ्यो, यसरी इन्गेजमेन्ट लेटर दिन्थ्यो। यो चाहिँ अब फेरि के आयो भन्दाखेरि 2008सम्म चाहिँ हामीले पैसा पाएनौँ नि तपाईँको, 8देखि चाहिँ के भयो, इन्गेजमेन्ट ओन कन्ट्र्याक्चुअल बेसिस हो यो, बुझ्नुभयो त। यो प्रकारको इन्गेजमेन्ट लेटर दिन्थ्यो डिजेसीले। र मलाई चाहिँ कहिले दिन्छ यो डेटेड भन्दाखेरि तपाईँको 2/1/2008मा चाहिँ हामी कन्ट्र्याक्टमा एसाइन भयो होइन। र त्यस पश्चात के भयो भन्दाखेरि तपाईँको अझै अपग्रेडेसनको चाहिँ पुरा टाइम लाग्छ है। यो अपग्रेडेसनको जुन छ, म आफै कुदेँ क्या त त्यो अपग्रेडेसनको लागि है। अब स्कुल त अपग्रेड गर्नै पऱ्यो, त्यत्रो वर्ष भइसक्यो हामी। एट the mean time 2008मा म कुरा गर्दैछु, एट the mean time मैले पार्ट टाइम लेक्चरहरू गराउँदै थिएँ लरेटो कलेजमा, बुझ्नुभयो त। I was teaching environmental science and eco tourism त्यहाँनिर। र मलाई छोड्नु छोड्नु पनि लागेको थियो क्या त, मन लागेको थियो। सिस्टर मेरी लभर्स there मलाई भन्यो तिमी बेटर यहाँ आऊ है, यहाँनिर गर भन्दाखेरि यो इन्गेजमेन्ट लेटर पाउँदा चाहिँ मलाई कतै आशा लाग्यो क्या त, फेरि ए गर्नुपर्छ, बस्नुपर्छ, फेरि नानीहरूको माया छ, हामी इकोनोमिकली ब्याकवर्ड सेक्सनको नानीहरूलाई पढाउँछौँ त्यहाँनिर है, नानीहरूको माया छ र होइन योपट्टि लाग्नुपर्छ भन्दा चाहिँ म आफू कलकत्तामा कुदेर विकास भवनमा तपाईँको अपग्रेडेसनको त्यति बेला फर्मको दाम थियो 100 रुपियाँ थियो क्या त, तपाईँको अपग्रेडेसनको फर्म सम फिल गरेर चाहिँ अब चाहिँ आउँछ प्रोभिजनल रिकग्निसन भन्ने चाहिँ यसरी आउँछ। हाम्रो त अब त्यसै दिएको नि त, त्यो डिजेसीले गराएको नि त, यो पढाउँदै गर भनेर त, र उताबाट अप्रुभ भएको छैन। यो चाहिँ तपाईँको प्रोभिजनल अप्रुभल चाहिँ यहाँ आयो। अब पोस्टको चाहिँ यहाँनिर के छ, तिमीहरूले चाहिँ अब फुल फ्लेजेडली 11 12 चलाउन सक्छौ भनेर यहाँ। एट the mean time 2012 भन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि हाम्रो एफिलिएसन चाहिँ बोइजको आरकेएसपीमा थियो है, गर्ल्सको चाहिँ महारानीमा थियो र कन्भर्सन अफ पोस्ट पनि भएर आयो है। यो डकुमेन्ट्सहरू सबै छ क्या त, अब यो डकुमेन्ट्सहरू सबै छ। र मेन इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि तपाईँको on the basis of all this relevant document हामीले चाहिँ केस फाइल गऱ्यौँ कलकत्ता हाइकोर्टमा। प्रोसेसै यति हेर्नुहोस् है, this is the process होइन, यस्तै प्रोसेस थियो। र कलकत्ता हाइकोर्टमा यो उस गऱ्यौँ है, हामीले केस हाल्यौँ, केस हालेर भर्डिक्ट पनि आयो, बुझ्नुभयो त है, कोर्ट भर्डिक्ट पनि आयो।
कुन सालमा केस हाल्नुभएको थियो?
यो तपाईँको 2012मै आउँछ, 2012मा आउँछ।
2012। भर्डिक्ट चाहिँ कहिले आयो?
यो भर्डिक्ट अनुसार चाहिँ अब सुन्नुहोस् न, भर्डिक्ट अनुसार चाहिँ as per the verdict of the court चाहिँ के भयो भन्दाखेरि तपाईँको अहिले जुन पेपर देखाउँदैछ यो हो, बुझ्नुभयो त। कोर्टको भर्डिक्टलाई त सबैले मान्य गर्नुपर्छ होइन, as per the verdict of the court चाहिँ यो हो, बुझ्नुभयो त। र मैले एपोइन्टमेन्ट चाहिँ 2004मा पढाएको, एउटा केटा छ क्या त, मैले फर्स्ट ब्याच पढाएको 2005मा चाहिँ उसले तपाईँको उस के अरे एचएस दियो है। अनि 2012मा चाहिँ मैले भेटेको थिएँ अजय तामाङ भन्ने, म नामै लिँदैछु, अन्यको लिन्न। र यहाँनिर सेन्ट्रल होटलको चाहिँ ऊ म्यानेजर गर्दै थियो। You can ask Ajay Tamang कि जितेन सरले मलाई पढाएको हो कि होइन है। र आज के हुँदैछ भन्दाखेरि प्रोसेस चाहिँ यो थियो क्या त तपाईँको, त्यहाँदेखि जोइनिङ सोइनिङ सबै भइहाल्यो है। र पछि पनि धेरै लटको के अरे टिचर्सहरू छैन नि त, यहाँ प्रोसेसै छैन नि त, बुझ्नुभयो त, यहाँ सिस्टमै छैन नि त, हामीले सिस्टम मागेको पनि हो नि त होइन र। र धेरै शिक्षकहरू छिर्दै छिर्दै गयो है त्यसरी नै। र यो 313मा चाहिँ वैध छ अवैध छ भन्ने मेरोमा कुनै हकै छैन, किनभने मलाई प्रोसेस थाहै, मलाई प्रोसेसभित्र पसेको व्यक्ति म होइन। तर आज अन्नेसेसरी यो जितेन राई र अजय एडवर्डलाई चाहिँ किन ड्र्याग गरिँदैछ क्या त? अब अचम्मको कुरो चाहिँ त्यो लाग्छ मलाई होइन। अब यहाँनिरै छ, डिजेसीमा छ, डिजेसी पछि जुन जिटिए भयो, जिटिएको अकर्ड भयो, अकर्ड पछि यो जुन छ GTA act of 2011 जुन छ, च्याप्टर 3 सेक्सन 26 को पार्ट 5मा, बुझ्नुभयो त, यहाँ के लेखेको छ भन्दाखेरि म अलिक तपाईँलाई पढेर सुनाउँछु है। के लेखेको छ भन्दाखेरि च्याप्टर 2, सरी च्याप्टर 2 24 26, च्याप्टर 2 जिटिएको यो एक्ट हो है। जिटिएको एक्टमा च्याप्टर 2मा है, यसमा के छ भन्दाखेरि तपाईँको च्याप्टर 2 सेक्सन 26मा जाउँ, 26 पढ्छु, त्यहाँदेखि फेरि त्यहाँ सबसेक्सन्सहरू छ है। Subject to the provision of this act and any other law for time being in force and any general or special direction of the government, the Gorkhaland Territorial Administration shall have administrative, financial and executive power in the region to relation of 1 मा agriculture छ, 5 मा जान्छु, सेक्सन 5 मा, सबसेक्सन 5 मा school education including primary education, secondary education, higher secondary education including vocational training, physical education, government school. के बुझ्छ भन्नुहोस् उहाँहरू सत्तामा छ, वेस्ट बेङ्गल स्टेटसँग उहाँको लियाज राम्रो छ भन्दैछ, ल्याउन। मैले त अझै जिटिए हाउसमा नि भन्थेँ, के भन्थेँ भन्दाखेरि जस्तै नेक्स्ट इयर मेरो हेडमास्टर तपाईँको रिटायर हुँदैछ, बुझ्नुभयो त, अरू हेडमास्टरहरू त 3-4 जना त रिटायर भइसक्यो, त्यो पोस्ट भेकेन्ट छ, त्यसलाई त अब हाल्ने, त्यसलाई फिलअप गर्ने त एउटा प्रक्रिया हुनु पऱ्यो नि, प्रोसिडियर हुनु पऱ्यो नि। मैले जिटिए हाउसमा अन the record भनेको छु, तपाईँहरूले खँगाल्नुहोस्। मैले के भनेको छु भन्दाखेरि प्राइमेरी स्कुल त डुब्यो डुब्यो, यदि सेकेन्डरी स्कुल पनि यही हालत भयो भने चाहिँ भोलिको दिनमा तपाईँको इङ्ग्लिसको टिचरले चाहिँ फिजिकल साइन्स पढाउनु बाध्य बन्छ, होइन? नेपालीको टिचरले चाहिँ म्याथमेटिक्स पढाउनु बाध्य बन्छ। त्यति बेला चाहिँ के होला? आज हामीले भन्छौँ प्राइमेरी डुब्यो भन्दैछौँ नि, के होला? हामीलाई चाहियो त एउटा सिस्टम, होइन र? यो सिस्टम चाहियो। अब चाहिँ यो सिस्टममा यो 313 को आउने नै थियो, हेर्नुहोस् है, यो आउने नै थियो, यो प्रकारको न अब प्रक्रिया चलि नै रहन्थ्यो, होइन र? एक दिन एक दिन त पुग्ने। तर यो कुरो चाहिँ हामी सिक्नुपर्छ अब कसरी यो पहाडको शिक्षा व्यवस्थालाई चाहिँ राम्रो बनाउनु पर्ने। म यो पनि भन्छु, हेर्नुहोस्, म यति पनि भन्छु, के भन्दाखेरि तपाईँहरूलाई म यो पनि भन्छु कि एउटा शिक्षक भएर म त भन्छु, जितेन राईले अन the record भन्दैछ तपाईँको, भोलिको दिनमा एक्जाम गरायो भने म चाहिँ रेडी छु बस्नु। एउटा टिचर भएर त्यतिको कन्फिडेन्स र कम्पिटेन्स चाहिँ हुनुपर्छ। भोलिको भन्दै थियो त तपाईँहरू पनि तानिन्छ, अरे थाहा छैन रुल्स एन्ड त्यो के हो जुन छ, यो कोर्टको भर्डिक्ट त्यसै आएको होइन, यो भर्डिक्टलाई चाहिँ कति दिनसम्म च्यालेन्ज गर्न सक्छ त्यो पनि थाहा छैन। 30, 60 र 90 दिन हो तपाईँको, बुझ्नुभयो त? अब यसलाई अननेसेसरी ड्र्याग गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको कन्टेम्प अफ कोर्ट दुई प्रकारको हुन्छ, एउटा सिभिल कन्टेम्प हुन्छ, एउटा क्रिमिनल कन्टेम्प हुन्छ, बुझ्नुभयो त? क्रिमिनल कन्टेम्पमा चाहिँ के पनि आउँछ भन्दाखेरि तपाईँको undermining the power of the जुन छ यो अर्डर लाग्छ। अलिकति बोल्दाखेरि हाम्रो साथीभाइहरू के गर्नुपर्छ भन्दाखेरि सोचेर बोल्नुपर्छ है। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि at the end of the day म चाहिँ भन्छु, सबैलाई भन्छु, हात जोडेरै भन्छु, किनभने जसलाई परिरहेको छ उसलाई हरेक दिन दुखिरहेको छ। म बोल्दा पनि दुख्दै होला, होइन र? म बोल्दा तर कतिलाई चाहिँ के भयो भन्दाखेरि यो के त एउटा आफूलाई भयङ्कर बनाउने, आफूलाई उस बनाउने। तर यो मान्छेहरूले यो याद गरेको छैन कि म यो भन्छु, जसले पनि यसरी ट्रोल गर्दैछ है, यो गर्दैछ, म यो चाहिँ म तपाईँहरूलाई क्लियरली भन्छु, यसको इम्प्याक्ट चाहिँ के हुन्छ हाम्रो सोसाइटीमा। अब यसको आफ्टर के अरे ट्रिकल डाउन इफेक्ट चाहिँ के हुन्छ, यसको ट्रिकल डाउन इफेक्ट बुझ्नुभयो त के चाहिँ हुन्छ? अब हरेक शिक्षकलाई एउटै बास्केटमा हाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जति नै अभिभावकहरूले सरकारी स्कुलमा नानीहरू पठाउँदैछ नि, उनीहरूको विश्वास हराउँछ। हेर्नुहोस् है, उनीहरूको विश्वास हाम्रो सरकारी स्कुलमाथि विश्वास हराउँछ। धेरैजना जिटिएको जुन पार्टी इन पावर छ, धेरैजना टिचर्सहरू छ, प्रक्रिया यही थियो उनीहरूको, होइन? एडभर्टिजमेन्ट गर्नुपर्ने, बाकायदा डिआई अफिसबाट मान्छेहरू आउँथ्यो है, इन्टरभ्यू हुन्थ्यो, दर्पणमा एउटा कुनै न कुनै पेपरमा त एडभर्टिजमेन्ट हुन्थ्यो, यो चाहिँ गर्नुपर्छ, बुझ्नुभयो त? त्यो भएन। अझै तपाईँको के प्रश्न छ?
भनेपछि तपाईँले जुन नियुक्ति पाउनुभयो प्रक्रिया अनुसार नै पाउनुभयो भन्ने चाहिँ,
हजुर हजुर, अन्त त कोर्ट त्यो प्रक्रिया नपाएको भए त भर्डिक्ट कसरी आउँछ तपाईँको?
तर तपाईँमाथि एउटा प्रश्न पनि त्यहाँनिर तेर्साइरहेको देखिरहेको छ नि, जुन कतिको मापदण्ड चाहिँ पुरा गरेको छ भन्ने, जुन चाहिँ बिएड गरेको छ कि छैन भन्ने प्रश्न
भन्नुहोस् भन्नुहोस्। ओ यो चाहिँ इम्पोर्टेन्ट, दामी दामी सोध्नुभयो। मैले यो बिर्सिरहेको, यो पोइन्ट बिर्सिरहेको थिएँ। यो व्यक्तिहरूलाई थाहै छैन क्या त, जो जसले प्रश्न उठाइरहेको छ उनीहरूलाई थाहै छैन, बुझ्नुभयो त? के हुन्थ्यो भन्दाखेरि 2022सम्म चाहिँ के हुन्थ्यो भन्दाखेरि तपाईँको डेपुटेसन भनेको सुन्नुभएको? डेपुटेसन भनेको वर्ड डेपुटेसन भनेको सुनेको छ कि छैन उनीहरूले? वर्ड डेपुटेसन भन्ने हुन्थ्यो क्या त। It was not mandatory for a teacher to be a BEd, बुझ्नुभयो? उसको मेन हायर सेकेन्ड्रीमा पढाउनु नै उसको अनर्स हुनैपर्छ, अनर्स वाज इम्पोर्टेन्ट, बुझ्नुभयो त? डेपुटेसनमा चाहिँ के हुन्थ्यो भन्दाखेरि यो चाहिँ अब बिएड चाहिँ कहिले गर्ने भन्दाखेरि गरेको छैन। यदि त्यो टिचरले within the span of 5 इयर्सभित्रमा BEd गरेन भने चाहिँ उसको इन्क्रिमेन्ट रोकिन्थ्यो, बुझ्नुभयो त? म आफ्नो पैसाले बिएड गरिनँ नि, सरकारी पैसाले बिएड गरेँ। त्यस्तै प्रकारले मेरो अघिको टिचर्सहरू जो छ, मेरो टिचिङ फर्टर्निटीमा जो साथीभाइहरू छ, उनीहरूले नि तपाईँको आफ्नो पैसाले गरेन नि, बुझ्नुभयो? It was not necessary त्यति बेला। त्यहाँदेखि चाहिँ बन्द गरिदियो। मेरोमा चाहिँ, मेरो डिपुटेसनमा चाहिँ तपाईँको ओपन एडभर्टिजमेन्ट भएर, ओपन इन्टरभ्यू भएर, हाम्रो कालिम्पोङको बहिनीले आएर यो स्कुलमा पढायो। यो क्लियर भयो तपाईँलाई? अरू केही छ?
यो 313 माथि त अब अहिले यहाँनिर वैध अवैध भन्ने यहाँनिर टीका टिप्पणीहरू विभिन्न यहाँ देखा परिरहेछ। अब यो 313लाई है स्टे अर्डर पनि पायो, अलिकति राहत पाइरहेछ।
हजुर,
उहाँहरूको पक्षधरमा तपाईँ कतिको खडा हुनुहुन्छ के छ?
होइन, म चाहिँ के चाहन्थेँ भन्दाखेरि, म के चाहन्छु पनि भन्छु। अनि एउटा एज अ के अरे for teaching like 21 years है इन the institution, म चाहिँ के चाहन्छु भन्दाखेरि तपाईँको हाम्रो नानीहरूलाई के हुनुपर्छ भन्दाखेरि एउटा ढोका खुल्ला हुनुपर्छ क्या त है, जहाँ चाहिँ के हो पक्षपात नहोस् होइन। एटलिस्ट इन्टरभ्यू त गराइदेऊ न, एटलिस्ट एडभर्टिजमेन्ट त गराइदेऊ न, इक्वल अपर्च्युनिटी त देऊ न, हो किन भन्नुहोस् है। तर अब के भयो, हाम्रो टाइममा म सानो इक्जाम्पल दिन्छु तपाईँलाई, हाम्रो टाइममा 2004मा त्यति साह्रो थिएन यो के अरे तपाईँको के त अब बेसी मान्छे पढेको थिएन भनौँ न। मिन्स अनर्सली नै म 2004मा तपाईँको हामीले अनर्स पास गरेर आउँदाखेरि हामी 10जना, खुबै न खुब 10जना 8जना थियो, बुझ्नुभयो त त्यति बेला। तर अहिले त सबका सब पढ्यो नि त, सबै सबैलाई काम चाहिएको छ नि त, बुझ्नुभयो त। तर पहाडमा केही छैन, इन्डस्ट्रिजहरू डेभलपमेन्ट छैन, नयाँ के छ यहाँनिर हेर्नुहोस्। मैले जिटिए हाउसमा पनि यो कुरा गरेको, सो मेनी के अरे vacant post are lying in different departments. धेरैवटा डिपार्टमेन्ट छ नि त होइन गभर्मेन्टको, कुन कुन भेकेन्ट छ त्योमा चाहिँ निकालिदिउँ न जिटिएले, त्यो पोस्टलाई नै फिलअप गर्नु पऱ्यो, जसमा कि तलबाट अहिले भन्दैछ तलबाट नहोस्, यिनीहरूले तलबाट भित्राउनु आँटेको छ होइन र, तर तलबाट नहोस् भनेर जिटिएको जुन भ्याकेन्ट पोस्टहरू छ त्यसलाई निकालेर यत्रो नानीहरू छ, तर फेक्टेड जस्तो चाहिँ गर्नु हुँदैन। हेर्नुहोस्,
यो अहिले सम्म अब यो हिल एसएससी नहुनु, एउटा सिस्टम नहुनु, अरे कमी कमजोरी के लाग्छ?
म चाहिँ के भन्छु भन्दाखेरि तपाईँको यसलाई West Bengal School Service Commission होइन 1997 है, एक्ट अफ 1997 पनि भनिन्छ। सायद त्यति बेला के भयो पास भयो, तर हाम्रो एउटा के त तपाईँको राम्रो पनि हो, म चाहिँ भन्छु राम्रो पनि हो, किनभने हाम्रो एउटा छुट्टै अटोनोमी थियो नि त, डिजेसी छ नि त होइन। त्योपछि के भयो भन्दाखेरि जिटिए भयो नि त है। र यो एक्टमा जब मैले भने 2011को एक्टमा जब साइन गर्यो, हाम्रो जुरिस्डिक्सन हेरेर, हेर्नुहोस् है, जुरिस्डिक्सन हेरेर अब के गर्यो भन्दाखेरि यहाँ हिल एरियाजको लागि रिजनल एसएससी भन्ने चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ, बुझ्नुभयो त। अब यत्रो चोट खाएर पनि
तर अझैसम्म पनि त्यो हुन सकिरहेको छैन।
त्यही त यत्रो,
यो कमी कमजोरी कसको? अब यहाँनिर यसमाथि अब यहाँको क्षेत्रीय राजनीतिक दल या सत्ताधारी या व्यवस्था जसले चलाइरहेको छ उहाँहरू यसमाथि कतिको जिम्मेवारी दायित्व बन्छ भन्ने नि उहाँहरू।
यो त अब त क्लियर हो नि तपाईँको, कसको थियो भन्दा जसको हातमा लगाम थियो उहाँहरूले गर्नुपर्ने नि त, बुझ्नुभयो त। तर मैले सुनेको अब कति मलाई त्यस्तो भएन, तर अब थाहा त भएन, तर मैले कतिजना व्यक्तिहरूसँग यसरी नै बात गर्दाखेरि सिनियर्स है, मेरो सिनियर्सहरू छ जसले मलाई गाइड गर्छ, धेरैवटा कुरामा गाइड गर्छ, उहाँले भन्दाखेरि चाहिँ सुभाष घिसिङ, श्रीमान सुभाष घिसिङको टाइममा चाहिँ एकपल्ट कमिटी बनिएको थिएछ क्या त, उहाँले नै डिफङ्क गरिदियो भने है। हामी अब उहाँ पनि हुनुहुन्न, रिजन के थियो हामी थाहा पाउन सक्दैनौँ है। तर के भन्दाखेरि मलाई लाग्छ कि यो जुन छ हाम्रो हिलको चाहिँ हिल रिजनको चाहिँ अलिकति छुट्टै नै हाम्रो के हुनुपर्छ भन्दाखेरि तपाईँको एउटा regional SSC for hill area चाहिँ हुनुपर्छ है। यो मात्रै होइन, एसएससीको मात्रै कुरा गरेको होइन, अरू कम्पिटेटिभ एक्जाम्सको पनि हाम्रो हिल रिजनको अलग्गै हुनुपर्छ, बुझ्नुभयो त। मलाई त्यो लाग्छ। तर अब सत्तामा बस्नेले काम गर्नु पऱ्यो नि, त सत्ताधारीहरूले काम गर्नु पऱ्यो नि त। यदि गर्नु सकेन भने उनीहरूको इन्कम्पिटेन्स देख्छ क्या तपाईँको। अझै छ तपाईँको के?
यो 313 त भुक्तभोगी छँदैछ, त्यसमा अब कहीँ कतै त तपाईँ पनि समय भुक्तभोगीमै है।
हजुर, पक्का।
अब एउटा भुक्तभोगीको पीडा एउटा भुक्तभोगीले नै बुझ्नु अवश्य बुझ्छ पनि है।
हजुर हजुर हजुर
त्यसमा चाहिँ अब तपाईँ कतिको खडा हुन्छ भन्ने नि विशेष चाहिँ मैले त्यही जान्नु चाहेको, किनभने यहाँनिर 313 माथि धेरै राजनीतिक हिरो छेपाइको राजनीतिकहरू पनि देखा परिरहेछ, एकअर्कामा टिका टिप्पणी।
हजुर हजुर
तर जुन यहाँनिर वैध अवैध भन्ने कुराहरू पनि यहाँनिर कोर्टको एउटा आफ्नो ठाउँ हुँदाहुँदै पनि यहाँनिर राजनीतिकरण एउटा अलग्गै कस्तो?
म चाहिँ तपाईँलाई के भन्छु भन्दाखेरि यो विषयमा तपाईँले प्रश्न, इम्पोर्टेन्ट प्रश्न, यो सबैको जिज्ञासा, आजको जनसाधारणलाई यही सुर्ता छ क्या त, के चाहिँ हुन्छ?
जी।
तपाईँले मेरो इन्डिभिजुअल ओपिनियन माग्नु हुँदैछ क्या त, but the opinion of Jiten Rai doesn't matter. हेर्नुहोस् है, the opinion of Ajay Edwards doesn't matter, बुझ्नुभयो? Opinion of Anit Thapa will not matter, किनभने this matter is sub judice in the court. त्यो भए त हामीले दिनरात, मैले अस्ति नै भने नि, तपाईँले मलाई प्रश्न सोद्धाखेरि मैले एन्सर दिँदाखेरि यो हराउँदैन, यो कोर्टमा गइसकेको छ, यो कानुनी लडाइँ हो। अब त्यो आर्टिकल 21ले राइट टु लिभ भन्छ होइन, कोर्ट पनि त्यस्तो उस त छैन, निष्ठुरी त छैन। Let us hope के त अब जस्टिस will prevail.
तपाईँ एक त आइजिएफको प्रवक्ता पनि हुनुहुन्छ है, अलिकति यहाँ के छ भने आइजिएफको प्रवक्ता तपाईँ रहँदा रहँदै यहाँनिर दुई पक्षमा अहिले हेरौँ भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भर्सेस यहाँनिर इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा एउटा दुई प्रकारको एउटा हिलो छेपाई एक 313 माथि लिएर जुन आरोप प्रत्यारोप भइरहेछ, यसले अब 2026 को चुनाव पनि नजिक आइरहेछ, कहीँ कतै यो राजनीतिकरण 2026लाई नै टार्गेट गरेर हो कि भन्ने पनि यहाँनिर आम नागरिक जनसाधारणले यसरी पनि हेरिरहेको छ।
हजुर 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 हजुर। र मेन चाहिँ के भन्दाखेरि तपाईँलाई म सोध्छु, एज अ जर्नलिस्ट तपाईँलाई सोध्छु, यो जुन 313 को केस के अजय रोडको केस हो? Is he party in any form? तर आज जबरजस्ती उसलाई किन ड्र्याग गर्दैछ, डिफेम गर्नु खोज्दैछ होइन? सुदन भाइलाई तपाईँले इन्टरभ्यू लिनुहोस् होइन र, उहाँलाई त्यो फाइनेन्सकै बारेमा सोध्दैछ। एउटा इन्टरभ्यू हेरेको थिएँ मैले भाइको, डिफ्रेन्ट के अरे तपाईँको एनजिओजहरू होइन, सोसल अर्गनाइजेसनहरू, उहाँले खुल्ला आफ्नै मुखारबिन्दाबाट भनेको छ है। तर आज म यहाँ किन के अरे तपाईँको अजय रोडलाई चाहिँ किन गर्दैछ भन्दाखेरि पाहाडले देखिसकेको छ that he is the next leader of the hills. त्यो चाहिँ उनीहरूले हुनु दिनु चाहँदैन। यो ओपन सर्ट हो तपाईँको, यो बुझ्ने बुझिसकेको छ नि अस्ति नै। तपाईँले कुनै म एज अ प्रवक्ता भएर यो विषयमा कहिले त्यो प्रकारको बोले सुन्नुभयो? म भन्दैछु आज it's not matter of यो त we are playing with the life of so many people. त्यो टिचरहरू मात्र होइन नि, उसको फ्यामिली छ, उसको नानी छ, स्कुल जाँदै गरेको नानीहरू छ, बुझ्नुभयो त? म एउटा टिचर, मैले भने नि तपाईँको मोर देन 4 इयर्स त म बिना सिधै पैसामा काम गरेको मान्छे हो, बुझ्नुभयो त? आर्टमा त म छोड्ने स्थितिमा, मैले भनिहालेँ, आर्टमा त छोड्ने स्थितिमा, यहाँ पढाउँदै कलेजमा पढाउँदै थिएँ, बुझ्नुभयो त? आन्दोलन थियो त्यति बेला होइन, आन्दोलन झेल्यो यो पिरियडमा। I can understand क्या त तपाईँको। तर यो जुन छ, मलाई के लाग्छ भन्दाखेरि 313मा अल are एजुकेटेडै मलाई लाग्छ, जति सक्दो मलाई लाग्छ। व्यवस्था बनाइदिएन भने भोलिको दिनमा अझै यो भन्दाखेरि यो शिक्षा व्यवस्थाको धरातल खिस्केर जान्छ। र म सत्ताधारी पार्टीमा जो बस्नेहरू छ त्यसलाई पोलिटिकल नबनाउनु होइन।
यहाँ अहिलेका सत्ताधारी पक्षबाट नै एउटा बयानहरू देखियो नि क्या, 313 यहाँनिर जिटिए र यहाँका पहाडका जति पनि नागरिकहरू छ यहाँनिर हार भयो, जसमुद्दिनको जित भयो भन्ने प्रसङ्गमा यो माथि पनि टिका टिप्पणी गर्छ।
हजुर, योमा त अब के भन्दाखेरि म भन्दाखेरि अलिकति म भन्छु, जुन मान्छेको एक्सपिरियन्स छ होइन, जुन मान्छेले त्यो क्षेत्रमा काम गरेको छ है, उहाँहरूले तपाईँलाई बताइसकेको छ, मिडियामा बताइसकेको छ। हेर्नुहोस् है, जस्तै फर इक्जाम्पल हाम्रो विनयजीले बताइदिनु भएको छ, क्लियर बताइदिएको छ होइन। He was a supplementary कि के थियो अरे मात्रै होइन, उसको लिएर, बुझ्नुभयो त? तर अब के भन्दाखेरि त्यो मान्छेलाई बेकारमा इमोसनल बनाएर त्यो पहाडमा यहाँ मान्छे आउने, यो चाहिँ बगम फुसे कुरा हो तपाईँको। मलाई यसबारे मलाई लाग्छ यो चाहिँ बगम फुसे कुरा हो। यो जुन छ यति मात्र होइन, म यति नै भनिदिन्छु तपाईँको, आज मिडियामै भनिदिनु, अब तपाईँले क्वेसन सोधिहाल्नु भयो, जुन हाम्रो यो कहाँ छ, खै यो कहाँ भयो, यो the act signed by the central, state and the stakeholders of the act. यसलाई चाहिँ रद्दी सम्झेर भयो, तपाईँले सम्झिनु भने यो रद्दी नै हो, यो कागजको टुक्रा मात्रै हो। तर तपाईँले जान्नु बुझ्नु छिचल्नु भयो भने चाहिँ यो ठुलो हतियार हो है, बुझ्नुभयो त? ठुलो हतियार हो।
यहाँनिर बङ्गालमा को छ त सेन्ट्रल गभर्मेन्ट भन्नुहोस् तपाईँले मलाई। Who is the representative of the central government in the state त्यो भन्नुहोस् तपाईँले। गभर्नर होइन र? अरे यहाँनिर मिचिँदैछ भने, खोसिँदैछ भने गभर्नरलाई डेपुटेसन किन छैन? तल गएर त्यो तपाईँको के अरे हाम्रो नबन्नामा किन धरना दिँदैन? यो विषयहरू लिएर ट्रान्सफर अफ डिपार्टमेन्ट, आज तपाईँको मैले मिडियामा भनेको ट्रान्सफर अफ डिपार्टमेन्ट लिएर यदि दिएन भने डेमोक्रेसीमा एउटै हतियार छ, त्यो चाहिँ के हो भन्दाखेरि तपाईँको हामीले पिसफुल डेमोन्स्ट्रेसन गर्नुपर्छ। जस्तै कि भन्दाखेरि गान्धीजीले सिकाएको छ हामीलाई धरना दिनु पर्यो, होइन र? अनित दाजुले यदि गएर धरना दिन्छ भने म छेउमा बसेर दिन्छु, तपाईँको मिडियामा भन्नु।
यो 313लाई लिएर चाहिँ जिटिए प्रमुख कार्यपाल अनित थापा भन्नु।
No, I am not talking about this thing, this sub judice matter. तपाईँले भन्नुहुँदैछ नि, यो मैले भनेको यो थोत्रै हो।
हजुर।
यहाँनिर ट्रान्सफर अफ डिपार्टमेन्टको एउटा हाई लेभल कमिटी बनाएको छ उनीहरूले।
ए ओके, हजुर।
उसमा त के भयो, कसो भयो आजसम्म तपाईँले यो 313मा आउँछ नि त लास्टमा त। तपाईँको मैले भन्दैछु यो हिल एसएससी खोल्नुपर्छ, हिल एरियाजको लागि रिजनल एसएससी खोल्नुपर्छ, बुझ्नुभयो त? दिएन भने अझै करार त हुँदैन नि त, हुन्छ लु भन्नुहोस्। कसले चाहिँ लिड गर्नु पर्यो? तपाईँले भन्नुहोस् न, कसले लिड गर्नु पर्यो? जो प्रमुख छ, होइन सुन्नुहोस् न, जो प्रमुख छ, होइन सुन्नुहोस्,
यहाँनिर अलिकति यहाँ शङ्का गर्ने ठाउँ, अलिकति यहाँका आम नागरिकले पनि शङ्का गर्ने ठाउँ चाहिँ कहाँ देखा पर्यो भने अहिले सत्ताधारी राजनीतिक दलहरूले पनि त्यही नै प्रसङ्गमा अहिले टिका टिप्पणी गरिरहेको छ।
हजुर
जसमुद्दिन भर्सेस यहाँनिर जिटिए 313को कुरा आयो है।
हजुर
अब यहाँनिर जिटिएको हार भयो, जसमुद्दिनको जित भयो, पहाडको हार भयो भने होइन, यो कहीँ कतै चाहिँ 313को जुन अहिले हार भइरहेको छ, जसमुद्दिनको जित भयो भन्ने छ है, कहीँ कतै भोलिको दिनमा यसले प्रभाव असर पर्ने हो कि भन्ने यहाँनिर यो माथि धेरै यहाँ प्रश्न चिन्हहरू पनि खडा भइरहेको छ।
होइन त्यो न्यारेटिभ सेट मात्रै गरेको होइन। म चाहिँ के, मलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँको यदि कोर्टमा चाहिँ कहिले हार्छ भन्दाखेरि जब तपाईँ सत्यमा टिक्नु हुँदैन क्या त, होइन र? सत्यमा टिक्नु हुँदैन तब चाहिँ तपाईँ हार्नुहुन्छ नि त, बुझ्नुभयो? जुन छ मैले एसएससीको कुरा गरेँ अघि तपाईँलाई, एक्टको कुरा गरेँ, यो एक्टमा के छ भन्दाखेरि जुरिस्डिक्सन यहाँ देख्नु, मैले च्याप्टर 2 सेक्सन 26 पार्ट 5 बुझ्नुभयो के लेखेको छ? जसमुद्दिनको बाउले पनि सक्दैन, it's act, बुझ्नुभयो त? तर यसलाई हामीले सोच्यो भने यो रद्दी कागजको टुक्रा मात्रै हो है, फेरि जानेन भने चाहिँ, बुझ्नुभयो? फेडरलिजम छ, फेडरल स्ट्रक्चर छ, फेडरल स्ट्रक्चर छ, त्यही कारणले त स्टेट युनियन र कन्करेन्ट लिस्ट छ, हस्तक्षेप दिन पाउँदैन नि, होइन र? हामीलाई त अटोनोमी दिन्छु भनेको सबैको, किन माग्दैन? तपाईँलाई मैले भनिनँ अघि के अरे हाई पावर कमिटीको गठन भएको छ ट्रान्सफर अफ डिपार्टमेन्टको लागि, भनेको नि तपाईँलाई है।
यो शिक्षक शिक्षिकालाई लिएर विशेष चाहिँ यहाँनिर अहिले ज्यू
सुन्नुहोस् न, यो कम्प्लिट फेरि यो लाइन फेरि म कम्प्लिट गर्छु। यदि दिएन भने भारत एउटा गणतन्त्र देश हो, डेमोन्स्ट्रेसन गर्नुपर्छ, पिसफुल डेमोन्स्ट्रेसन गर्नुपर्छ। नबन्नामा गएर पार्टी इन पावरको लिडरहरू बस्छ भने जितेन्द्र छेउमा बस्दै उभिएको हुन्छ।
यो 313लाई
कति कति दिन गर्छ, कति महिना गर्छ, I'm ready.
अनि 313 एकतर्फ छ, यहाँनिर चाहिँ कहीँ जसमुद्दिनको जित र जितेको हार, पहाडको हार भन्ने प्रसङ्ग चाहिँ कहाँ जोडिरहेछ भने अब अहिले हेऱ्यौँ भने हेल्थलाई नै हेऱ्यौँ भने जिएनएममा जुन कोटा आउँथ्यो यहाँ पहाडको लागि, अहिले त्यो कोटाबाट एकदमै हामी तल्लो स्तरमा पुगिसकेको छ है, माइनस उयसमा छ। त्यो कहीँ कतै भोलिको दिनमा यो शिक्षक नियुक्तिलाई लिएर पनि त्यो अवस्था आउँछ कि भन्ने प्रसङ्गमा यहाँ धेरैले हेरिरहेको छ।
घरको बाउ बलियो छैनन्, फेतिलो छ भने घर बिग्रिन्छ, बुझ्नुभयो है? सुभाष घिसिङको टाइममा आउँथ्यो भन्नुहोस् न लु मलाई, आँट गर्थ्यो। प्रमुख बलियो हुनुपर्छ, त्यही भन्नु खोजेको मैले क्या त तपाईँको।
प्रमुखलाई दरिलो कसले बनाउने
दरिलो त आफै हुनु पऱ्यो नि तपाईँको। अब सेना मेना चाहिँ त्यस्तै त्यस्तोहरू हिँडायो, बुझ्नुभयो त? सजेसन पनि त्यस्तै प्रकारको लियो। मेरो चाहिँ उहाँसँग रिलेसन राम्रो छ। म कतिवटा उसमा जुन तपाईँको ल्यान्ड केसमा मैले उहाँलाई बधाई पनि दिएको थिएँ। उहाँको मात्रै भिक्ट्री होइन, कुनै आयो भने यो जितेन राई अनि आउने हाम्रो सन्ततिको भिक्ट्री हो क्या त तपाईँको।
हामीले जे पनि ल्याउँछौँ, तर आफ्नो खुट्टामा उठ्नु सक्नु पर्यो। यो मैले भने त यो आफ्नो राइट्सको लागि, हाम्रो पहाडको जुन राइट्सको लागि, यो एक्टमा भएको कुराहरूको लागि यदि बसौँ न, पिसफुल डेमोन्स्ट्रेसन गरौँ न, सेन्ट्रललाई पनि लागोस् न, होइन? यिनीहरू खुसी छैन रहेछ के कसो भन्नुहोस् है। अन्त यसरी भाइ बहिनीको भविष्य चाहिँ सँग खेल्ने खेल्ने यसरी टाइम बिताउने यो नगर्ने, त्यति मात्र।
जिटिए प्रमुख कार्यपालले एउटा क्रिसमसको उपहार स्वरूप चाहिँ स्टे अर्डर ल्याएर हामी जितेको जित भयो भन्ने कहीँ प्रसङ्ग योहरू पनि देखा पर्छन्।
खै अब त्यो चाहिँ अब उहाँको के अरे तपाईँको व्यक्तिगत उस होला, सोच होला है। र म चाहिँ के भन्छु भन्दा न्यु इयरको जुन उपहार चाहिँ यो रिजनल एसएससी लिएर उहाँले देखाइदियोस्, पहाड खुसी, मै खुसी हुन्छु, म भन्छु मै खुसी हुन्छु, बुझ्नुभयो त? I be very happy, किनभने भोलिको दिनमा टेन्सन नै हुँदैन, यो केस चल्दै गरेको हुन्छ अनि छ नि एसएससी गर्नु किन सकिँदैन होइन र? कम्पिटेन्ट हाम्रो पढेको पढेको विज्ञ विज्ञ मान्छेहरू छ, के कसो भन्नु चाहिँ मोडल हाम्रो सिक्किमको ल्याइ पनि भयो, साह्रै पर्छ भने होइन, स्टेटलाई माग्यो भने दिइहाल्छ उहाँहरूले, तर सक्दैन नि त है। म भन्छु नयाँ सालको उपहार चाहिँ त्यो होस्।
आइजिएफमाथि आरोप नै
हजुर हजुर,
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ बनाउने राजनीतिकमा छ, आइजिएफ पार्टी चाहिँ भत्काउने राजनीति खेलिरहेछ भने
कुन सन्दर्भमा तपाईँले भन्नुभयो?
313 लग्यो।
मैले भने नि अन्नेसेसरी ड्र्याग गर्दैछ है, पब्लिक डोमेनमा त्यो हाल्नु खोज्दैछ, तर एउटा सुदन गुरुङलाई त सम्हाल्नु नसक्ने आइजिजिएफ चाहिँ अहिले तपाईँको बृहत् पार्टी हो, बुझ्नुभयो त? हामी हल्लिँदैनौँ क्या, हलाउनु साह्रो छ, हलाउनु साह्रो छ, तर हामी यसलाई पार्टीको मुद्दा बनाउनु चाहँदैनौँ, बास त्यति मात्र हो। किनभने
2026मा कतिको तयारी हुनुहुन्छ तपाईँ?
छ, चल्दैछ, तयारी चल्दैछ, मेम्बरसिप ड्राइभ हुँदैछ। मेम्बरसिप ड्राइभ भन्नु नै एउटा गाडी कुद्नु हो है, यो गाडी चाहिँ राम्रो कुद्छ जस्तो मलाई लाग्छ अब, होइन र? म तपाईँलाई यति नै भन्छु, लास्टमा जाँदा जाँदा है यो कुरा निकाल्नु भयो, इलेक्सनको कुरा निकाल्नु भयो होइन, अलिकति जति नै मलाई हेर्नु भएको छ है, म अतपत आउँदिनँ, प्रेसमा आउँदिनँ, तपाईँलाई थाहा छ, म अल्पभाषी कम्ती बोल्छु है, र पनि मलाई नै राखेको छ तपाईँको प्रवक्ता। म यही भन्छु तपाईँहरूलाई कि भारत र पाकिस्तान एकै दिनमा, अझै पाकिस्तान 14मा, हामी 15मा हो क्या त इन्डिपेन्डेन्स भएको होइन र? ब्रिटिसहरूदेखि हामीले मुक्ति पाएको होइन। आज पाकिस्तानको हालत हेर्नुहोस्, कुन बेगिङ स्टेटमा छ होइन र? अर्थव्यवस्था हेर्नुहोस्। तर भोलिपल्ट स्वतन्त्रता भएको भारत चाहिँ आज भारतको इकोनोमी चाहिँ थर्ड इन the world छ, बुझ्नुभयो त? कसरी चाहिँ भयो यो बुझ्नुपर्छ, जनमानसले बुझ्नुपर्छ, यो हाम्रो आउने भाइ बहिनीले बुझ्नुपर्छ कसरी चाहिँ भयो भन्दाखेरि चाहिँ पाकिस्तानले लिडर्सहरू पाएन, इमान्दार लिडर्सहरू पाएन। भारतमा इमान्दार लिडर्सहरू जन्मे, जवाहरलाल नेहरूदेखि लिएर शास्त्रीजीदेखि लिएर जति नै आयो, मनमोहन सिंह त इक्जाम्पल हो तपाईँको, धेरैलाई थाहा छ नि यो, because he was an economist है। इन्डिया साइनिङ भन्ने स्लोगनहरू आज जुन भारत स्टेजमा छ नि, हाम्रो नेताहरू, हाम्रो प्रधानमन्त्रीहरू के भएर तपाईँको इमान्दार भएर पहाडमा नेता इमान्दार हुनुपर्छ, पहाड बचाउनु पर्यो, बुझ्नुभयो त? यो शिक्षित जमात बस्यो, जितेन्द्र राई भोलिको दिनमा घर बसे पनि सक्यो नि, सक्यो, मैले भन्छु नि टाइम एन्ड अगेन भन्छु सक्यो नि, मेरो आफ्नै पेसा छ, मेरो आफ्नै व्यवसाय छ होइन र, मेरो पनि परिवार छ, सक्यो नि। तर हेर्नुहोस्, आवाज उठाउनुपर्छ। त्यो समाजमा कहिले असभ्यताले तपाईँको आफ्नो पाउ पसार्छ भने जब शिक्षित व्यक्ति बोल्दैन, जब त्यो जुन मानवतालाई बुझ्ने व्यक्ति, शिक्षित मात्रै होइन, बुझ्नुभयो त, जब त्यो बोल्दैन त त्यति बेला चाहिँ यहाँ भ्रष्टाचार नागेर जान्छ। अब भ्रष्टाचारको बारेमा त भनौँला तपाईँलाई पछि पनि।
Thank you.
कस्तो छ?
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।